अब फिलिप्सकै लागि आएको थिएँ। हजुरहरूलाई जति राम्रो सोच्ने अधिकार हुन्छ त्यति नराम्रो सोच्ने अधिकार पनि हुन्छ।
तर यो सुधारमुखी भन्दा नि अलिकति उहाँले जति सुधार हुनुपर्ने निको हुनुपर्ने अवस्थामा उहाँ चाहिँ छैन, क्रिटिकल छ भनेको नि डक्टरहरूबाट हामीलाई जानकारी आएको छ।
देखिन्छ कति चिजहरू नराम्रो भन्नुहुन्छ होइन। कमेन्टहरू हेर्दाखेरि पनि आफ्नै दिदीबहिनीहरूसँग बसेर हेर्दा, आफ्नै फ्यामिलीसँग बसेर हेर्दाखेरि पनि कमेन्ट देख्दाखेरि एकदम अब चित्त पनि दुख्छ होइन।
तर एक्कासी पछिल्लो टाइम चाहिँ उहाँ बोल्न नसक्ने अनि रुन मात्रै खोज्ने, त्यो औषधिहरू पनि रिजेक्ट गर्ने, एनजीबाट फुड फिडिङ पनि भइरहेको छैन भने पछाडि हामी एकदम चिन्तित छौँ। अवस्था चाहिँ क्रिटिकल नै छ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार, फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ, म श्यामहरि छु। यति बेला नर्भिक हस्पिटलमा र खास गरिकन बेलायती नागरिक फिलिपको उपचार अहिले कसरी चलिरहेको छ यो फर्दर अपडेटको लागि म आएको छु। उहाँको संलग्नमा केही व्यक्तिहरू संलग्न हुनुहुन्छ, त्यसो त सहयोग आउने क्रम पनि जारी नै छ। उहाँलाई पछिल्लो समय एचआइभीदेखि लिएर कलेजोको रोग लागेकोसम्म खुल्लामा आएको थियो र त्यसै सन्दर्भमा कुराकानी गर्दैछु। मेरो साथमा तीनजना व्यक्तित्व हुनुहुन्छ यो उपचारमा संलग्न सहयोगी साथीहरू, स्वागत छ तिनजनालाई।
नमस्ते।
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 तपाईँहरूको ज्याकेट बेलायती नागरिक फिलिप बचाउ अभियान, यसबाटै म जान्न चाहन्छु।
हजुर,
बेलायती नागरिकलाई बचाउने जुन अभियानमा तपाईँहरू संलग्न हुनुहुन्छ, अहिले टोटल कतिजना हुनुहुन्थ्यो? अहिले तिनजना मात्र यहाँ पाइयो, कतिजना हो?
हामी चाहिँ पाँचजना हुन्छ। हाम्रो सपोर्टमा सबैजना 3 करोड नेपाली नै छौँ भन्ने हामी चाहिँ विश्वास लिएका छौँ। हामी पाँचजना मात्र होइन कि 3 करोड नेपाली पनि हुनुहुन्छ यो अभियानमा भन्ने हामी विश्वस्त छौँ।
अब अहिले नर्भिक ल्याएको पनि 2-3 दिन भइसक्यो है, 3 दिन पुग्यो,
3 दिन,
4 दिन भयो, 3 दिन प्लस भयो, 3 दिन प्लस भयो, 4 दिन भन्नु, 4 दिन लाग्यो।
आज 3 दिन क्रस भयो।
4 दिन भयो। अहिले के छ अवस्था, तपाईँबाटै जान्न चाहन्छु
अहिले चाहिँ तपाईँको अब अलिकति सुधारमुखी चाहिँ देखियो, तर यो सुधारमुखी भन्दा नि अलिकति उहाँले जति सुधार हुनुपर्ने निको हुनुपर्ने अवस्थामा उहाँ चाहिँ छैन, अलिक क्रिटिकल नै छ उहाँको स्वास्थ्य चाहिँ। र इभन आज अलिकति हिजो अस्तिभन्दा अलिकति उहाँलाई क्रिटिकल छ भनेको नि डक्टरहरूबाट हामीलाई जानकारी आएको छ। र अर्को के छ भन्दाखेरि उपचार त भइरहेछ होइन, तर उहाँ आजसम्म पनि एमआइसियुमै आइसियुमै हुनुहुन्छ। र यहाँ एउटा के छ भने म सिधै भन्छु, यहाँ अफवाह एउटा पनि धेरै फैलियो होइन, त्यहाँतिर नलाग्नुहोस्। र साथै यहाँ कसरी उपचार भइरहेछ, कसरी गरिरहेछ, के गरिरहेछ भन्न सम्पूर्ण बुझ्नलाई चाहिँ तपाईँहरू जहाँ जहाँ जो जसले हेरिरहनु भएको छ कृपया नर्भिकमा आइदिनुहोस् क्या, सत्य तथ्य बुझिदिनुहोस्, अफवाह नफैलाइदिनुहोस्। र साथै हामीले गर्नुपर्ने उहाँलाई के अलि आज 3 दिन लगभग 4 दिन भयो ट्रिटमेन्ट यहाँ नर्भिकमा हालेको होइन। यसै क्रममा हामीले चाहिँ उहाँलाई नर्भिकमा उपचार गरिरहँदा उहाँको एम्बेसी होइन, हामीले अब नेपाली सरकारले गर्नुपर्ने कार्यहरू र कहाँ कहाँ गर्नुपर्ने के के छ उहाँले हामीले सम्बन्धित ठाउँमा ढोकाहरू घचघचाउने प्रयास पनि गरिरहेछौँ। यसमा हामी सबैको हातेमालो है, इभन हामी मात्र होइन कि 3 करोड नेपाली नै, इभन मिडियाकर्मीहरू पनि हातेमालो भएर सम्बन्धित निकायको ढोका घचकाउन बाध्य गरौँ र उहाँलाई उहाँ ब्रिटिस नागरिकको उहाँको ब्रिटिस एम्बेसीले लिनुपर्ने जिम्माहरू यथाशीघ्र जति सक्दो चाँडैमा लिएर होइन उहाँलाई ब्रिटिस नै फर्काउने प्रयास चाहिँ गरौँ। त्यति हाम्रो कुरा।
भन्ने तपाईँको कुरा हो होइन। अहिले सामाजिक कार्य गर्दाखेरि तालीसँग गाली पनि आउँदो रहेछ होइन, तपाईँ त अहिले गालीको भागीदार पनि हुनुहुन्छ।
हजुर,
कस्तो लाग्छ यो सकारात्मकसँग नकारात्मक कमेन्टहरूले तपाईँलाई चाहिँ कस्तो प्रकारको मनस्थितिमा पुर्यायो?
कमेन्टले त्यस्तो असर पार्दैन, because म चाहिँ भिक्टिमको लागि छु नि त होइन।
हजुर,
त्यस्तो अब फिलिप्सकै लागि आएको थिएँ। हजुरहरूलाई जति राम्रो सोच्ने अधिकार हुन्छ त्यति नराम्रो सोच्ने अधिकार पनि हुन्छ। मलाई चाहिँ असर पार्दैन।
जस्तो सर तपाईँहरूको 5जना टिम छ होइन, 5जनाको व्यक्तित्वको समूह छ, तर उहाँलाई चाहिँ ज्यादा गाली आयो नि, के भन्नुहुन्छ यसमा चाहिँ?
यस्तो अब के भन्नुहुन्छ भन्दा पनि अब कसरी बुझ्ने भन्ने चिज पनि एउटा चिज आउँछ होइन। अब कतिपय चिजहरूले चाहिँ वास्तविक चिज त नबुझिकन होइन उहाँलाई एउटा गाली गर्नु, हामीलाई गाली गर्नु, अरूलाई गाली गर्नु, तपाईँहरूलाई गाली गर्नु भन्ने चिज चाहिँ एकदम नराम्रो चिज हो। वास्तविक चिज चाहिँ के हो? वीर हस्पिटल, केएमसी, नर्भिकमा आएपछि मात्रै त्यो कन्डिसन मात्रै थाहा हुन्थ्यो नि त। वास्तविक चिज आउनु पऱ्यो कि हेरेर होइन। अब अहिले त खास त यो किन गाली भइरहेछ, किन ऊ भइरहेछ भने मिडियाहरूले बी पोजिटिभ दिनुभएको भए, राम्रो सन्देश दिनुभएको भए अलिकति अर्कै टाइपको हुन्थ्यो। अब त्यसलाई चाहिँ अलिकति तडक भडक गरेर अलिकति होला तलमाथि जान सक्छ होइन। भर्याङ उक्लिसकेपछि त भर्याङ माथिको माथि त बसिन त होइन नि त, तल पनि त झर्न सक्नुपर्छ नि त होइन।
त्यो चिजले अलिकति तलमाथि भएको चिज मात्र हो। तर वास्तविक चिज भन्नुपर्दा त जहाँसम्म लाग्छ राम्रो काम गर्दाखेरि बाटोमा हिँड्दाखेरि त ठेस त लाग्छ नि त होइन, लाग्यो भन्ने बित्तिकै बाटै खनिदिने त होइन, खुट्टै काटिदिने त, खुट्टो के भन्दाखेरि टाउको माथि हालेर हिँड्ने त, त्यो चिज त हुँदैन नि। प्लिज त्यो नेगेटिभ भन्दा पनि वास्तविक चिज चाहिँ के हो त्यो बुझिदिनुहोस् होइन। अनि त्यसपछि चाहिँ हेरेर कमेन्ट गरिदिनुहोस्। यदि त्यो पनि होइन भने चाहिँ एकचोटि चाहिँ नर्भिक हस्पिटलको एकचोटि फोन नम्बरमा एकचोटि डायल गरिदिनुहोस् होइन। अनि त्यसपछि चाहिँ के छ कसो छ, आउन सक्नु नहुनेले यदि आउन सक्ने हो भने त अब बुढी मान्छे पनि के भन्दाखेरि पैसा 75 वर्ष पनि आउनुभएको थियो होइन। अब कति कति बुढो मान्छेहरू पनि आउनु भइरहेको थियो होइन, रुँदै आउनु भइरहेको थियो। अस्ति हिजो भर्खरै अब हेटौँडाबाट राति गाडी चढेर हिजो राति यहाँ होटेलमा बसेर लजमा बसेर बिहान चाहिँ आएर चाहिँ पैसा दिएर पनि जानुभएको छ। यदि उहाँलाई माया छैन भने त सबै चिज छोडेर पनि आउनु सक्नुहुन्न त्यसलाई नि। आज देश विदेशबाट चाहिँ के छ कसो छ होइन, हाम्रो नेपालमा चाहिँ उहाँलाई मर्न दिनु हुँदैन है। नेपालमा चाहिँ केही चिज चाहिँ उहाँलाई बचाउनुपर्छ। एउटा नेपालको चाहिँ राम्रो सन्देश जान्छ, उहाँ ड्रगिस होला अथवा के हुनुहुन्छ होला होइन, त्यो आफ्नो ठाउँमा छ, उहाँको देशमा उहाँले के गर्नुभयो आफ्नो ठाउँमा छ। तर पनि उहाँ नेपालमा आउनुभएको छ, नेपाल राम्रो लाएर आउनुभएको छ। उहाँलाई चाहिँ अतिथि देव भव भन्छ नि हाम्रो, उहाँलाई हामीले सत्कार गर्नुपर्छ। उहाँलाई के भन्दाखेरि अब त्यसको प्रोसेस के छ त्यो उहाँको एम्बेसीले जानुहोस्। तर नेपालमा आउँदाखेरि उहाँ औषधि बिना त मर्नु पाउनु भएन नि होइन, औषधि त दिनु पऱ्यो नि भन्ने हिसाबले अहिले त्यो गरेका छौँ। सायद अब राम्रो अहिले हामीलाई देखिन्छ कति चिजहरू नराम्रो भन्नुहुन्छ होइन, कमेन्टहरू हेर्दाखेरि पनि आफ्नै दिदीबहिनीहरूसँग बसेर हेर्दा, आफ्नै फ्यामिलीसँग बसेर हेर्दाखेरि पनि कमेन्ट देख्दाखेरि एकदम अब चित्त पनि दुख्छ होइन, तपाईँहरूकै उसले खुसी पनि हुन्छ। तर हामीले राम्रो काम गरेका छैनौँ, रियल्ली भन्छु, हामीले राम्रो काम गरेका छैनौँ होइन। हामीले फिलिप्सलाई अब के भन्दाखेरि हस्पिटल होइन, अब वीर हस्पिटल, केएमसी, नर्भिक हुँदै अहिले यो स्थितिमा आउँदाखेरि बल्ल उपचारको फिलिङ्स भएको छ। हामीले राम्रो काम गर्न सकेका छैनौँ भन्ने हामीले विश्वास गरेका छौँ। यदि तपाईँहरूको कमेन्ट गर्नुहोस् होइन, अब जतिखेर पनि हामीलाई वाह भनेर ताली दिनुपर्छ भन्ने चिज पनि छैन होइन। तपाईँहरू जस्तो मान्छे पनि होस्टेलमा हैँसी गर्ने होइन, पछाडिबाट झकझकाउने भन्ने चिजहरू हुन्छ नि, त्यस्तो चिजहरू पनि चाहिन्छ। तर वास्तविक चिज चाहिँ बुझेर कमेन्ट गर्दाखेरि चाहिँ अलिकति राम्रो हुन्छ भन्ने चिज चाहिँ मलाई लाग्छ।
तर तपाईँले स्वीकार्नुभयो हामीले गर्न सकेका छैनौँ भन्ने चाहिँ स्वीकारोक्ति हो तपाईँको। तपाईँले लास्ट लाइन त्यही भन्नुभयो नि, हामीले गर्न सकेका रहेनछौँ छैनौँ भन्ने कुरा गर्नुभयो नि।
मतलब होइन, हामीले त के भन्छ राम्रो काम त गरेकै छैनौँ नि होइन। जुन दिन उहाँलाई चाहिँ एउटा स्टेपसम्म चाहिँ पुग्नुहुन्छ नि उहाँ होइन, हामीले सकेसम्म त अब हाम्रो त उहाँलाई त निकै पार्ने हो नि, हामीले मात्र होइन कि नेपाली 3 करोडले त निकै बनाउने हो नि होइन। यसलाई चाहिँ भन्दाखेरि अब आउँछ नि ए डलर खेती भयो, कति चित्त दुख्छ। हामी खाइ नखाइ तालले के भन्दाखेरि यसरी लागेको छौँ, दिन बिहान नभनिकन रात नभनिकन आफ्नो सबै चिजहरू कामहरू छोडेर यहीँ बसिरहेको छौँ, यहीँ भइरहेको छौँ बिहान बेलुकै होइन। तर वास्तविक चिज त बुझ्नु पऱ्यो नि। अनि त्यसमा आउँदाखेरि चाहिँ हामीलाई डलर खेती होइन यस्तो रे उस्तो रे भन्दाखेरि त कति चित्त दुख्छ। त्यस कारण भन्छु हामीले राम्रो काम गरेका छैनौँ। यो सेवा भनेको हामीले के भन्दा कुनै चर्चित हुनलाई, कुनै सामाजिक अभियन्ता बन्नलाई, कुनै सुपरस्टार बन्नलाई, कुनै क्रिस्टिनालाई यस्तो रे उस्तो भन्नु त्यो एकदम गलत छ होइन। म यति आह्वान गर्छु कि तपाईँहरूको प्लिज मिडियाहरूले पनि एउटा राम्रो सन्देश दिनु पऱ्यो कि हामीले नेपाल एउटा विदेशी नागरिकलाई नेपालमा हामीले उपचार गरिरहेका छौँ, त्यही पनि हाम्रो एउटा मिडियाकर्मीहरूले पनि हेल्प गर्नु भएन भने, सपोर्ट गर्नु भएन भने हामीलाई कहाँ बिबिसीबाट फुक्छ त होइन। हाम्रो विषयमा बिबिसीबाट फुक्नुहुन्छ त? फुक्नुहुन्न नि। हाम्रै दाजुभाइहरूले त हो नि, तपाईँहरू जस्तोले हेल्प गर्ने त हो नि। अब यही चिजलाई चाहिँ हामीले भनेका चिजहरूलाई चाहिँ अथवा अलिकति अरूको भरकोमा चाहिँ रेको भरमा चाहिँ कुरा सुनेर चाहिँ यस्तोरी उस्तोरी भनेर हाल्दाखेरि एकजनाले तपाईँहरूको मिडियाबाट एकजनाले हाल्नुभयो भने कतिजनालाई चाहिँ लाखौँ करोडौँ मान्छेलाई चाहिँ नेगेटिभ मेसेज जान्छ। र तपाईँहरूकै एउटा एकजना व्यक्तिले के भन्दाखेरि हाल्नुभयो भने त्यही चिज चाहिँ कति राम्रो सन्देश जान्छ। हाम्रो भने त नेपालमा मात्र हेर्ने चाहिँ होइन नि, तपाईँहरूको जुन मिडियाहरूबाट हेरिरहनु भएको छ नेपालको मात्र हेर्ने, हामीले मात्र हेर्ने, तपाईँले मात्र हेर्ने भन्ने चिज त होइन नि। देश विदेशमा रहने सबै दाजुभाइहरू दिदीबहिनीहरू त्यसमा के भन्दाखेरि इङ्ग्लिसबाट ट्रान्सलेट गरेर पनि सुन्नुहुन्छ होला, के भनेको यो हाम्रो विदेशी मान्छेहरू चाहिँ किन नेपालमा यस्तो भइरहेछ भनेर उहाँले हाम्रो चिजहरूलाई नबुझे तापनि ट्रान्सलेट गरेर पनि भन्नुभएको छ होला हाम्रै साथीहरूलाई पनि। त्यही चिज चाहिँ तपाईँहरूले म्यासेज चाहिँ कसरी दिने, कसरी प्रस्तुत गरिदिने भन्ने चिजहरू चाहिँ तपाईँहरूको हातमा छ कि हाम्रो हातमा छैन कि। हामीले त एउटा होस्टमा हैँसे उपचार पाउनुपर्छ, उपचार हुनुपर्छ भन्ने हिसाबले त हामीले गरेको नि। मेरो हैसियत हो भने त म नर्भिक हस्पिटलमा उपचार गर्न आउने कन्डिसनै होइन नि त। तर पनि उहाँ विदेशी नागरिकलाई चाहिँ हामीले किन यहाँ ल्यायो भने उहाँ चाहिँ अलिकति राम्रो ट्रिटमेन्ट होस् होइन। धेरै दिनको ग्याप थियो नि त उहाँ त होइन, ग्याप थियो, धेरै दिनको बिचमा चाहिँ उपचार पाउनु भएको थिएन, पुरै किरा परेको थियो, तपाईँले देख्नुभएको थियो। यो बिचमा चाहिँ अलिकति राम्रो ट्रिटमेन्ट होस्, चाँडो ट्रिटमेन्ट होस् भन्ने हिसाबले त हामीले नर्भिक ल्याएको हो नि त होइन। म आफूलाई ट्रिटमेन्ट गरेको, क्रिस्टिना नानालाई ट्रिटमेन्ट गरेको, प्रवीण सरलाई ट्रिटमेन्ट गरेको, अरू हाम्रो दुईजना साथीहरू हुन्छ उहाँलाई ट्रिटमेन्ट गरेको, अथवा तपाईँ हामी अरूलाई ट्रिटमेन्ट गरेको होइन नि त होइन। म यति भन्न चाहन्छु कि प्लिज जहिले पनि सोच्दाखेरि गर्दाखेरि बी पोजिटिभ भइदिनुहोस्, त्यही नै हामी चाहिँ आह्वान गर्छौँ तपाईँहरूलाई।
कृष्णजी, जस्तो सुधार 4 दिनसम्म आइसीमा राख्दा पनि नआएको हो कि अथवा के हो त? जस्तो सुधारका पक्षहरू कतिको पाउनु भएको तपाईँले?
उहाँ एमआइसीमा हुनुहुन्छ अहिले पनि। यस्तो हो, मतलब उताबाट ल्याएको जति हामीले भिडियोमा देखाएको जस्तो किरा चाहिँ थियो, घाउ पनि थियो। अनि तपाईँहरूले अरू भिडियोमा पनि देख्नु भएको छ, खुट्टामा घाउ पनि थियो। अहिले चाहिँ ओभाएको छ घाउहरू, एकदम पहिलाको भन्दा राम्रो ड्रेसिङ भएको छ। 4 दिनसम्म नर्सकै एक दुईजना तिनजना नर्सकै केयरिङमा हुन्छ, आइसियुमा डक्टरले फलो अप गरिराखेको हुन्छ। त्यसो गरिराख्दाखेरि सुधार चाहिँ भएको, सुधार भन्दा पनि यो चाहिँ पोजिटिभ पक्ष हो कि उहाँको अवस्थामा सुधार चाहिँ आएको। हिजोसम्म मेरै हातले, आज बिहान पनि मैले नर्सले खुवाइसकेपछि पनि मैले पनि खुवाएको होइन। तर एक्कासी पछिल्लो टाइम चाहिँ उहाँ बोल्न नसक्ने अनि रुन मात्रै खोज्ने, त्यस पछाडि केही भन्न खोजेको जस्तो गर्ने, तर पनि राम्ररी आवाज ननिस्किने, अनि खाना पनि नखाने, त्यो औषधिहरू पनि रिजेक्ट गर्ने, एनजीबाट फुड फिडिङ पनि भइरहेको छैन भने पछाडि हामी एकदम चिन्तित छौँ। अवस्था चाहिँ क्रिटिकल नै छ। पोजिटिभ सुधार भनेको उहाँलाई चाहिँ हस्पिटलाइज भइसकेको छ, स्ट्यान्डर्डभन्दा पनि पाउनुपर्ने हस्पिटलाइज सुविधाहरू पाउनु भएको छ। तर पनि क्रिटिकल अवस्था भनेको चाहिँ उहाँ अहिलेसम्म बोल्न सक्नु भएको छैन। अहिले भर्खर म गएर आएको फिलिप्स भन्दाखेरि हेलो भन्ने हालतमा पनि हुनुहुन्न, एकदम रुन मात्रै खोज्नुहुन्छ, केही खान दियो भने सरी सरी मात्रै भन्नुहुन्छ, केही भन्न खोजेको जस्तै गर्नुहुन्छ तर अकमकिनुहुन्छ भने पछाडि एकदम क्रिटिकल नै छ केस।
सर, अहिलेको यो समयसम्म आफन्त परिवार भन्ने त हुन्छ, तर कन्ट्याक्टमा नआएको हो कि यो खबर त्यहाँसम्म पुर्याउन सकिएन कि के हो?
होइन, यसो अब कन्ट्याक्ट नभए भने अब हामीले त ब्रिटिसमा गएर खोज्ने पोसिबल पनि छैन, यो हाम्रो क्षमताले भ्याइँदैन, मेरो क्षमताले चाहिँ अब सम्बन्धित निकायसम्म ढोका खस्काउने काम चाहिँ हामीले गऱ्यौँ। इभन तपाईँको ब्रिटिस एम्बेसीबाट काउन्सिलर आउनुभयो है, टुरिस्ट पुलिसबाट इन्सपेक्टर साहब आउनुभयो, सम्बन्धित ठाउँबाट सम्बन्धित व्यक्तिहरू आएर हेरेर जानुभएको छ। मलाई विश्वास छ उहाँहरूले आफ्नो ठाउँबाट चाहिँ प्रयास गरिरहनु भएको छ। त्यति हो सर।
तपाईँहरूले जुन काम गर्नुभएको छ त्यो सराहनीय छँदै नै छ। यद्यपि नेपालका दूरदराजमा जाने हो भने औषधि उपचार नपाएर छटपटाएर मृत्युशय्यामा पुग्नेहरू धेरै छन्। ती व्यक्तिहरूमा चाहिँ नजर तपाईँहरूको कहिले जाला भनेर पनि प्रश्न आउला नि, तपाईँहरूले यसरी विदेशी नागरिकलाई बचाउने अभियानमा क्रमिक रूपमा लागिरहँदा।
पक्कै पनि होइन सर,
तर यस्तो हो, हामीले नगरेको भन्ने चिज छैन होइन।
नगरेको छैन सर।
हामीले जुनसुकै ठाउँमा पनि हामीले गरिन्जेलसम्म होइन सबैलाई एकैचोटि गर्दाखेरि मुसिन्छ भन्ने पनि चिज पनि छैन होइन। हामीले हाम्रो ठाउँमा तपाईँहरूले हामीले हेर्नुहोस् होइन, हामीले अब लाग्छ हामीले के गरेको छौँ, यही चाहिँ हो भने यसको लागि चाहिँ विदेशीको लागि चाहिँ यिनीहरूले यस्तो डलरको लागि चाहिँ गरिरहेका छन्। हामीले हिजोका दिनमा के गरेका छौँ भन्ने चिज हाम्रो ब्याकग्राउन्ड हेरिदिनुहोस् होइन। हामीले कतिलाई उद्धार गरेका छौँ, कतिलाई सेवा दिइराखेका छौँ, कतिलाई चाहिँ हामीले उपचार गरिरहेका छौँ, कति क्यान्सर पीडितहरूलाई चाहिँ हामीले बचाउन सफल भएका छौँ, उपचार गर्न सफल भएको छौँ भन्ने चिज पनि हेरिदिनुहोस् होइन। तर हाम्रो ठाउँबाट हामीले सबैलाई गर्दाखेरि सक्ने ठाउँमा हामीले हेल्प गरिरहेका छौँ, विदेशी मात्र होइन।
यो पनि म यसमा अलिक सानो थप्न चाहेँ। हामीले मात्र गर्ने होइन, हामी पाँचजना र हामीसँग भएका भोलिन्टियरमा तपाईँ हामीबाट सुरु गरौँ न, तपाईँको आँखा अगाडि छ, तपाईँ प्रयास गरौँ न, त्यसमा हामी होसमा हाँस्टे हामी थप्न तयार छौँ है। यसको कार्य यो तपाईँले जुन सोध्नु भएको क्वेसन चाहिँ तपाईँ आफ्नो अगाडि छ, तपाईँले सुरु गरौँ न, तपाईँले पनि सक्नुहुन्छ नि होइन। तपाईँ सुरुवात गर्नुहोस्, हामी त्यसमा साथ दिन सदैव तयार रहनेछौँ। त्यति नै छ।
अब सुधार अलिक कमै भइरहेछ अथवा पोजिटिभ सुधार देखिएन भनिरहँदाखेरि अब के गर्ने भन्ने तपाईँहरूको चाहिँ के हो त? जस्तो डक्टरले आफ्नो हिसाबले प्रयास गरिरहेको होला, तर तपाईँहरू अभियानमा जोडिने व्यक्तिहरूको चाहिँ निर्क्योल के हो?
अहिले अब हामीले कुरा पनि गरेर आयौँ होइन। अब अलिकति औषधि लिन नमान्ने, खान नमान्ने होइन, ऊ नानुले भने जस्तै औषधि खान नमान्ने, अलिकति के भन्दाखेरि केही चिजहरू खाइरहेको थियो हिजोसम्ममा होइन, अलिकति ट्रिटमेन्ट भएको थियो, अब हिजोसम्म खाइरहनु भएको थियो। आज आएपछि चाहिँ उहाँले औषधि धरी खान नमान्ने, केही चिजहरू जौलोहरू पनि अलिकति खान नमान्ने भएको हुनुहुन्थ्यो होइन। हामीले अहिले पनि गएर पनि हामीले सरलाई, रवि सरलाई पनि गएर भेट्यौँ होइन। उहाँले चाहिँ के भन्नुहुन्छ भने अब ठिक छ, अब के कस्तो हुन्छ आज बेलुकासम्म रिपोर्ट आइदिन्छ भन्ने खबर छ क्यारे होइन। आज यहाँको निर्देशक हुनुहुन्छ उहाँ होइन, उहाँले चाहिँ अब हामी चाहिँ भोलिबाट चाहिँ के कस्तो छ फिलिप्सको होइन, हामी चाहिँ पर डे चाहिँ हामी तपाईँहरूलाई चाहिँ अब इन्फर्म दिन्छौँ, हामी आउट गर्छौँ होइन, उहाँको सुधारमुखी यति छ यो छ भन्ने चिज चाहिँ अब दिन्छु भन्नुभएको छ।
रवि सर भन्नाले
हाम्रो ठाउँबाट त हामीले त प्रयास गर्ने हो, सबैलाई आह्वान गर्ने हो, सबैलाई के होस्टेलमा हैँसे गरौँ, सबैजना भएर चाहिँ बचौँ भन्ने नै त हाम्रो आह्वान हो। अरू त यसमा त हामीले चाहिँ फिलिप्सलाई चाहिँ लगेर चाहिँ अब अन्तै अमेरिका लगेर उपचार गरौँ होइन, यहाँ चाहिँ अन्तै लगेर उपचार गरौँ भन्ने त हाम्रो कसैको दिमागमा पनि छैन होइन। हामीले त जसरी हुन्छ उहाँलाई यहीँ उपचार गरेर सब सम्भव हुन्छ अथवा गर्नुपर्छ भन्ने हिसाबले त लागेको छौँ नि होइन। अब त्योभन्दा नेगेटिभ चाहिँ हामीले त अन्त लाने, अब चाहिँ यहाँ हुन्न भन्ने चिज त हामीले सोच्नु सम्भव पनि छैन अब होइन। जसरी हुन्छ उहाँलाई यहीँ उपचार गराउने,
सम्बन्धित निकायहरू यहीँ आइदिनु भयो भने उहाँलाई चाहिँ आइदिनु भने बेटर हुन्थ्यो।
यहीँ आउने भन्ने चिज नै हाम्रो।
जस्तो प्वाल परेको, किरा परेको जुन त्यो कुरा भयो नि, त्यसमा अब अपरेसन गरेर किरा निकाल्ने अथवा त्यसको प्रयास के भएको कि छैन?
उहाँ त्यो चाहिँ निको भइसक्यो, मतलब ब्यान्डेजिङ भइसक्यो, सबै त्यो ओभाइसकेको छ घाउ।
ब्यान्डेज भइसकेको छ त्यो घाउहरू।
अलिअलि ओ भाइ
मैले नै उ गरेको छु होइन, फलोअप मैले उ गरेको छु, फलोअप गरेको छु होइन, हेरेको छु।
बाहिरी घाउ भए पनि भित्री घाउ चाहिँ
पछाडि पनि घाउ चाहिँ राम्ररी ओभाइसकेको छ।
दुःख अप्ठ्यारोमा परेको व्यक्तिको प्राण बचाउनु ठुलो कुरा हो, तर एकजना ड्रगिस्ट व्यक्ति जसलाई बचाएर तपाईँहरूले उसबाट चाहिँ के चाहना राख्नुहुन्छ? जस्तो भोलि समाजमा उसको चाहिँ कस्तो प्रकारको उपस्थिति, कस्तो प्रकारको सन्देशको अपेक्षा हुन्छ? उहाँ त एकजना ड्रगिस्ट हो नि।
यस्तो हो। अब
एउटा चिज कस्तो छ भने अब हेर्नुहोस्, हामीलाई पनि उहाँ ड्रगिस्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ यति वर्षसम्म चाहिँ यहाँ चाहिँ लावारिस भएर बस्नुभएको छ भन्ने चिज हामीलाई थाहा थिएन। रियल्ली भन्नुपर्छ, हामी त्यो थाहा पाएर उहाँ ड्रगिस्ट भन्ने थाहा पाएर नजाने जाने भन्ने चिज होइन कि हामीलाई उहाँ ड्रगिस्ट भन्ने चिज थाहा थिएन। उहाँ चाहिँ हामीलाई यति मात्र थाहा थियो कि उहाँ विदेशी नागरिक हुनुहुन्छ, उहाँ विदेशी नागरिक भइसकेपछि उहाँसँग पासपोर्ट छैन कि उहाँसँग पैसा छैन कि के कारणले चाहिँ उहाँ आपत पर्नुभयो, के कारणले चाहिँ उहाँ बेवारिसै हुनुभयो त भन्ने चिजको मात्रै गएको थियौँ। त्यसपछि उपचार गर्दै जाँदाखेरि त अब के के रोग देखाउँछ त त्यो त हामीले त्योभन्दा अगाडि चाहिँ उहाँलाई चाहिँ म यो रोग लागेको छ भने त उहाँ त गएको कन्डिसन त होइन नि त। उहाँ फलोअपमा जाने बेलामा, टेको हस्पिटलमा जाने बेलामा होइन, त्योभन्दा त्यसपछि त्यहाँ आएर वीर हस्पिटलमा आउने बेला त के छ भन्ने चिज त हामीलाई थाहा थिएन नि त होइन। अब तपाईँहरूले यो भने जस्तो चाहिँ अब उहाँलाई चाहिँ हामीले HIV AIDS लागेको उसलाई चाहिँ किन उपचार गरेको भन्ने चिज चाहिँ त्यो हामीलाई त्यो एउटा चिज चाहिँ कस्तो हुन्छ भने त्यो हामीलाई थाहा पाएर HIV AIDS भएको कारणले गर्दाखेरि हामीले बचाएको भन्ने चिज होइन, बेवारिसी भएको कारणले उहाँलाई हामीले बचाएको हो।
अन्तिममा के भन्नुहुन्छ, प्रयास जारी नै छ के छ?
प्रयास जारी छ, हाम्रो कोसिस पनि जारी छ र सम्बन्धित निकायहरू चाहिँ जति सक्दो नेपाल सरकारबाट गर्नुपर्ने कार्यहरू होइन र इभन एमबेसीबाट गर्नुपर्ने कार्यहरू यथाशीघ्रमा गरिदिन अनुरोध गर्छु कि तपाईँको। अनि अर्को एउटा पनि के भन्छु भने जति पनि एमबेसीका पदाधिकारीहरू अनि प्लस तपाईँको यो नेपाल सरकारका कर्मचारीहरू र यसमा सम्बन्धित व्यक्तिहरू, म के भन्छु तपाईँ उहाँको सास हुन्जेल आइदिनुहोस् है, सास हुन्जेल उहाँ आएर उहाँको उद्धार गरिदिनुहोस् भन्छु क्या। हामीले उहाँलाई उपचार मात्र गर्न खोजेको है, उद्धार गरेको छैनौँ क्या, हामीले उपचारको प्रयास मात्र गर्न खोजेको हामी सबैजना मिलेर, तपाईँ हामी मिलेर उहाँलाई उपचार गर्न खोजेको, उद्धार गर्न कोसिस चाहिँ तपाईँ हामी एमबेसीबाट चाहिँ गरिदिनुहोस्। जति सक्दो चाँडै एमबेसीका सम्बन्धित व्यक्तिहरू आएर उहाँको के छ कसो छ भनेर उहाँले जति सक्दो चाँडै उद्धार गरेर उहाँको देश फर्काउन सकियोस्।
अन्तत सबैको कुरा एउटै नै होइन?
यसको विषयमा अब हामी हिजो श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय पनि हिजो हामी गयौँ होइन। हामीले उहाँहरूले पनि थाहा छ होइन, हामीलाई चाहिँ कस्तो फिल भएको थियो भने किन आउनु भएन, किन यस्तो भएन भन्ने चिज हामीलाई फिल त भइरहेको थियो होइन, सबैलाई फिल पनि भइरहेको थियो। तर उहाँहरूले पनि हाम्रो सोचभन्दा पनि एक स्टेप माथिको सोचले चाहिँ उहाँहरूले पनि आफ्नो ठाउँमा प्रोसेस चालिसक्नु भएको रहेछ। हिजो हामी जुन गयौँ होइन, सिडिओ कार्यालय पनि गयौँ, सिडिओलाई साहबलाई पनि भेट्यौँ। हामीले त्यहाँनिर चाहिँ आउनुभएको ठ्याक्क फेरि संजोग पनि त्यस्तै परेको थियो कि उच्च तहको व्यक्तित्वहरू आउनु भइरहेको छ। एकैचोटि हिजो मिटिङ रहेछ उहाँहरूको, हामीले चाहिँ कुराहरू पनि राख्यौँ होइन। भोलि बाइचान्स हामी फिलिप्सको त सबैजनाले 3 करोड नेपाली जनताले उहाँको विदेशी नागरिक भइसकेपछि उहाँकै आफ्नै देशले पनि उहाँहरूलाई के भन्दाखेरि जहाँसम्म लाग्छ भिडियोहरू त हेर्नुभएको छ होला होइन, सबै चिजले जानकारी त छ होला। तर पनि भोलि बाइचान्सले घटना त घट्न सक्छ नि, उहाँको निकै हुन्छ भन्ने चिज त कसैले पनि ग्यारेन्टी डक्टरले नै आफूले लिन सक्नुभएको छैन, हामीले त लिने कुरै भएन होइन। तैपनि त के भन्दाखेरि एउटा विश्व हुन्छ भन्ने एउटा त आस्था राख्नु पऱ्यो नि। हामीले यो विषयमा चाहिँ सोद्धाखेरि भोलि बाइचान्स चाहिँ सर यस्तो डेथ नै भयो भने चाहिँ के गर्ने त होइन, भोलि के गरेर जान्छ भन्दाखेरि त्यसमा तपाईँहरू आत्तिनुपर्ने कन्डिसन छैन। जतिन्जेल सकिन्छ तपाईँहरू उपचार गर्दै गर्नुहोस्। हाम्रो ठाउँबाट पनि हामीले के पहल कदमी गर्नुपर्छ हामी पहल कदमी गर्छु र त्यसको खण्डमा चाहिँ हामी एमएससीलाई त्यो चाहिँ उहाँहरू नै हुन्छ अरे, व्यवहारिक व्यक्तित्वहरू नै एमएससीमा हुन्छ अरे, उहाँहरूको एउटा नेतृत्व गरेर एकजना आउनुहुन्छ। त्यसपछि हाम्रो नगरपालिका, वडा अथवा के भन्दाखेरि यहाँको प्रशासन रहेर नै यसको के भन्दाखेरि अन्त्य हुन्छ, त्यसको लागि तपाईँहरूले टेन्सन छैन भनेर पनि एउटा जानकारी दिनुभएको छ। अनि फेरि त्यसपछि त्यहाँ सकेपछि फेरि हामी एमएससी गयौँ, ब्रिटिस एमएससी पनि गयौँ, तर त्यहाँ गइसकेपछि हाम्रो राम्रो रेस्पोन्सै छैन कि हामी त जसकी बाहिर
त्यस्तो भन्दा तपाईँको रेस्पोन्सिबिलिटी छ, तर उहाँको कुराहरू चाहिँ पुगिसकेको छ भन्ने कुरा जानकारी पुगिसकेको छ
पुगिसकेपछि छ, तर के भन्दाखेरि हामी त्यहाँनिर चाहिँ हाम्रो जुन कुराहरू भन्न चाहेका थियौँ नि, तर प्रोसेस पनि भइदिएको भए चाहिँ झन् उहाँहरू चाहिँ अलिकति कन्टिन्यू चाहिँ राम्रोसँग आइदिएको भए चाहिँ झन् हामीलाई पनि सहज हुन्थ्यो होइन।
र प्रोसेस पनि हाम्रो प्रोसेस पनि नमिल्यो।
अब अहिले चाहिँ देख्ने बेला चाहिँ पाँचजना पाँचजना त्यो मात्र पनि होइन नि त होइन, एउटा सबैजना तपाईँहरूको होस्टमा हैँसी भएर त हामी उपचार गराउन सकेका छौँ त्यहाँ नर्भिक हस्पिटलमा, नत्र त हामी आफै सम्भव भयो भने त हामी आफू पनि त उपचार गर्न सक्ने कन्डिसन त नर्भिक हस्पिटलमा त होइन नि त होइन। तपाईँहरूको साथ सहयोग माया मोहले देश विदेशमा रहनेहरूले सबैजनाले हामीलाई 2-4 रुपियाँ 2-4 रुपियाँ सबैजनाले होस्टमा हैँसी गरेर त आज सब बचाउन सम्भव भएको छौँ त हामीले होइन, उपचार गर्न सम्भव भएको छौँ त।
र अर्को
हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ र हामी अपेक्षा गरौँ।
यसमा म अर्को एउटा के पनि भन्न चाहन्छु कि जस्तो कि हामी अतिथि देवो भव भन्छौँ क्या, ब्रिटिसलाई किन तपाईँले अघि पनि क्वेसन छ भने एउटा विदेशीलाई किन उपचार गर्नुभयो तपाईँले, यस्तो रोग रहेछ होइन, उहाँ तपाईँको इलिगल बसिरहनु भएको छ भन्नुभयो। हाम्रो पुर्खाले भने जस्तो पुर्खौले भन्नुहुन्छ र हाम्रो संस्कृति पनि र के छ भने अतिथि देवो भव क्या। एउटा विदेशी नेपाल आएर व्यवहारिक रूपमा उपचार नपाएर मर्छ भन्ने त्यसलाई हामीले हेर्ने कि नहेर्ने होइन? एउटा भनौँ न, त्यसलाई हामी हेर्ने कि नहेर्ने? इभन हामीले मात्रै हेऱ्यो भने तपाईँ हामीले हेर्ने कि नहेर्ने है? अनि एउटा के पनि भन्छु भने जस्तो कि हामी वीर गोर्खाली भनेर विश्व प्रख्यात छौँ क्या है, विश्व प्रख्यात छौँ नि। यसमा चाहिँ हामीले एउटा के पनि सन्देश दिन खोजेका छौँ भने हाम्रो देशमा हुनुभएका नेपाली दाजुभाइ आमा बुवा दिदीबहिनी लाखौँ विदेशमा हुनुहुन्छ नि, यसले एउटा के पनि सन्देश प्रवाह गर्न सक्छ कि हाम्रो नेपालीहरू पनि विदेशमा हुँदा यसरी लावारिस रूपमा व्यवहारिक रूपमा उपचार नपाइकन मर्न नपरोस् भन्ने एउटा प्रयास पनि हुन सकिन्छ कि। र अर्को कुरा जुन हामीले मात्र होइन, तपाईँ हामीले यो गरेको कार्यमा हाम्रो मात्र ऊ होइन क्या, नेपाल सरकारको पनि एक शिर अलिकति माथि उचाल्न सफल भइन्छ कि भन्ने चाहिँ हाम्रो प्रयास हो क्या यसमा।
हस् हस्, धन्यवाद छ यहाँ तिनैजनालाई।
हजुरहरूलाई पनि हाम्रो कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद हजुर।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.